जब if you walk by the Spirit, automatically worldly त्यो डिजायरहरू के हुन्छ, ग्रेजुअली के हुन्छ, हट्दै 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 जान्छ। अनि तपाईँको इनर ब्युटीहरू बाहिर निस्किँदै जान्छ। आमेन। अनि कसरी चाहिँ यो चाहना हाम्रो जीवनमा आउँदैछ? हाम्रो नानीहरूको कपालहरू यहाँ तेर्साएर काटिदिने, छोरीहरूको पछाडि वाङ गए होइन लुगा लाउने सानसानो नानीहरूलाई, त्यो चाहना नानीको होइन प्रियहरू, आमाको चाहना हो, त्यो बाउको चाहना हो। आफ्नो कुरा चाहिँ नानीलाई प्रकट गरेको हो। ऊ पनि चाहन्छ त्यस्तै लाउनु, तर उसलाई नसुहाएको हो भनेर मात्रै हो। के भन्छ कि भनेर मात्रै हो। के भन्छ अब म ठुलोलाई यस्तो बुइ, त्यो मात्रै हो खासमा। तर उसको हरेक चाहना के हुन्छ, बच्चालाई देखाउँदैछ, बच्चामा प्रकट हुँदैछ। त्यो बच्चाले यो लगाइदियो भनेको होइन। यत्रो यत्रो नानी छोरी मान्छेलाई भने त्यस्तै बलिउडको बिकिनी ड्रेस लगाइदिएको हुन्छ, छोरा मान्छेको यहाँ धर्कै धर्का बनाइदिएको हुन्छ, राइट? त्यो चाहना चाहिँ नानीले लिएको चाहिँ होइन, त्यो नानीले लिएको चाहना चाहिँ होइन। लाने त्यही नानीले पछि त्यो रुवाउँछ। पहिला आफूले गरेको रोपेको चाहिँ त्यो माथि फलेको मात्रै हो खासमा, त्यसमा चाहिँ दुःख मान्नु पर्दैन। मेरो त्यसको नानी कति राम्रो, मेरो त भएन। उसले समयमा धेरै दुःख गरेको थियो प्रियहरू। सिम्पली माथि कोही पनि पुग्दैन संसारमा। अटोमेटिक भनेको त पाप मात्रै हो। सबै कुरो गर्नुपर्छ। फेल हुनुको लागि पढ्नु पर्दैन, अटोमेटिक हो। बिग्रिनको लागि कोसिस गर्नु पर्दैन। ऊ अहिले कति सुतिरहेको छ त, उनीहरूलाई कोसिस के को छ बित्थामा, कोसिस गर्नु पर्दैन। तर राम्रो चिज गर्नुको लागि चाहिँ कोसिस गर्नुपर्छ।